त एभ्रिवान, यो चाहिँ हाम्रो ह्यारिसबर्ग पेन्सिल्भेनियामा उमारेको यो तोरीको साग अहिले चाहिँ फुल फुलिसकेको अवस्था छ। 2 दिनपछि त दामी फुल्ने रहेछ। यो 2, 3, 4 कला जति रोपेको थियो, तर अनि अहिले यो फुलेको कारणले चाहिँ अब यसलाई गुन्द्रुक लाउने विचार गरेको छ। बाँडेर पनि सबैलाई दियो। अनि अब योपालि चाहिँ गुन्द्रुक लाउनु पर्यो, कस्तो हुँदो रहेछ भन्ने प्लान भएको छ। अनि हामी चाहिँ दिदी बहिनी छोरी पनि आएको छ यहाँ, बाबा आमा छौँ, सब परिवार भएर यहाँ टिप्दैछौँ। ओके ल, अब हेरौँ है त कति हुन्छ अनि गुन्द्रुक कस्तो हुँदो रहेछ होइन त। ल यो चाहिँ तोरी साग उखालिराखेको छौँ है। टक्कसँग लाएर अझै कति छ उखाल्नु पर्ने, घाममा सुकाउनु पर्ने छ। दामी दामी भएको छ नि। अब बेचौँ भने पनि अहिले त सारा संसारको हुन्छ साग, अनि बिक्री पनि हुँदैन होइन। बोट त ठुल्ठुलो छ नि, यस्तो गरेर ट्याक्कै। कान्छीले पनि सिक्दैछ है, च्याट्ट लाएर लु खास मुन्टो बढाएको। आया साग त दामी छ नि गजबको। आया अब यत्रो छ उखाल्नु, अझ यत्रो छ, कहिले सक्ने। घाम टन्टला फुट्छ। ओ my God. ल यति चाहिँ भर्खर टिपेको अवस्था छ, सुकाइँदैछ यसरी। घाम 35 डिग्री सेल्सियसको छ एकैछिनमा। ल ओ my God, को भोटे नि हो? यहाँ हेर त, यहाँ हेर न, यहाँ लुक एट मी, गाला हेर, आमामामामा, हात देखाइदेऊ त। बिहान हात काटेर छैन, खै गाला देखाइदेऊ त फेरि। आमामामामा, काल रातै भएछ है नानी त। अब रेस्ट भयो, रेस्ट गर एकछिन ल, नकुदा बेसी ल। ल
होइन हौ, त्यो अलिक च्याक्से छ। लु हो त्यो यता यता टिपेर ले नानी, यता यता। यो यहाँ कति 100 रोपनीमा यहाँनिर तोरी साग छरेको थियो। यहाँ हाम्रो जेठी बुहारीले टिप्दैछ। यो कता लगेर बिजनेस गर्ने हो कुनि। अब यहाँनिर यतातिर अस्ति टिपेको यसो घुमाउनु लगेको 500 रुपियाँ भएछ। अब यसो छ यता परतिरपट्टि योहरू चाहिँ सबै टिपेको, यो चाहिँ 500 रुपियाँ भयो। अब फेरि यो लाइन चाहिँ टिपेर यो चाहिँ अब गुन्द्रुक बनाउने हो कि न फेरि बेच्नै कुदाउने हो थाहा छैन। र यो चाहिँ 100 रोपनीको जमिन है हजुर हो। यहाँनिर तोरी साग, रायो साग, सिस्नो चाहियो भने सिस्नो पनि छ, ऊ पर सिस्नोहरू पनि छ, चाहियो भने कन्ट्याक्ट गर्दा हुन्छ। सुप धनियाँहरू त्यहाँ आलुहरू चाहियो भने आलु पनि हामीसित सम्पर्क राख्नुहोस्। यसमा फोन नम्बर पठाइराखौँ ल। भए हजुर हो।
बिक्री गर्नु पर्यो भनेमा कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गरेर अनि हामी सस्तोमै दिन्छौँ।
सस्तैमा नि यो
बेसी महँगो पनि
बजारमा 5% लगायो भने हामी यहाँ 3%मा दिन्छौँ, 2% छोडिदिन्छौँ हामी।
यतिको अब $1।
$1 हो त्यसलाई। अब यो त ताजा नि। अब यो चाहिँ हाम्रो यहाँ लेखाली चौरी गाईको मल ल्याएर हालेको हो र यस्तै छ। अब नपत्याए यहाँको हेर्नुहोस्, कति बोट हेर्नुहोस्, बोट कस्तो छ, एकदम दामीसँगको छ।
बोट हेर्दा हुन्छ होइन?
यता पनि एकदम ठोसा ठोसा छ, यस्तो ठोसा छ, यस्तो ठोसा ठोसा छ।
दामी दामी छ है साग चाहिँ गाइसहरू।
हाम्रो छोरी यहाँ
यदि खानु मन पर्यो भने यहाँनिर हाम्रो बोहीहरूकोमा टन्न छ, आएर लानु होला गाइसहरू।
टिप्दैछ। यता हाम्रो आमा पनि गर्दैछ, टिप्दैछ।
मेरो फेभरेट हो यो तोरी साग।
हाम्रो छोरीको त झन् फेभरेट अरे, अब के भन्नु।
मलाई मासु चाहिँदैन, तोरी साग छ भने।
र यस्तै छ, के गर्ने, विदेशको ठाउँमा आएर पनि पसिना छुटुन्जेल किस्मत गरियो भने काम गर्नु पाइन्छ। बारीमा
फ्रेस फ्रेस खानु पाइन्छ,
ताजा ताजा खानु पाइन्छ र घरमै एसी खाँदै बस्यो भने त्यसले चाहिँ खालि किनेर खानुपर्ने हुन्छ। यहाँ बेथु सागहरू रोग उब्जिन्छ र हामी चाहिँ यहाँ अर्ग्यानिक खान्छौँ।
रोग मात्रै उब्जिन्छ।
र हेर्नुहोस् यहाँ फर्सी, कुर्लिङ करेला, सिमी, बोडी, यो सब लाइन यसरी काम किस्मत गरिन्छ। यो चाहिँ सबै यस्तो माछमा फलाइन्छ है हजुर। अलिकति छैन माछ, यो माछ 200 रोपनीको चाहिँ माछ हालेको छौँ यति जग्गामा चाहिँ। र यता यो यता पनि यस्तो खाले छ, यस्तो खाले छ है हजुर। अब टमाटर पोहोरको साल टमाटर लगाएको यहाँ 5 मन, 5 मनभन्दा अलि बेसी, 6 मन जति, मोटामोटी 6 मन टमाटर बेचियो र 2 मन जति राखेको छौँ। अझै निखार पाखार त 2 मन जति भएछ, त्यति चाहिँ राखेको छौँ। र यहाँ सबै कुरो पाइन्छ यहाँ आयो भने। यस्तै छ। यहाँ यो के भन्छ नाम पनि बिर्स्यो हो। यस्तै छ है हजुर हो, ताजा ताजा साग।
गर्मीमा चराले खुचिङ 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 भन्दैछ। गाइस फाइनली सकियो, बल्ल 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 सक्दो अवस्था। तोरी साग उखालेर यहाँ चाहिँ हाम्रो मुला रोपेको छ ड्याङ ड्याङ बनाएर। अनि यो चाहिँ हाम्रो एप्पलको बोट हो, भर्खर यत्रो हुँदैछ। अनि यो चाहिँ आरुको होला हाम्रो, यो आरुको बोट। अस्ति त फलेको थियो त आरु, खै आरु फलेको थियो त होइन? हजुर
ए आलु हो,
होइन, त्यो मुला भर्खर यत्रो यत्रो रहेछ।
ए मुला, ए हाम्रो मुला
आरु फले, ओइ ओइ फलेको जस्तो लाग्यो।
खै अङ्गुरको चाहिँ कुन
ए यो चाहिँ अङ्गुर हो, फल्दैछ त। अँ अङ्गुर यहाँ देख्नु है, यो त्यो
ए यस्तो पो हुँदो रहेछ त नि अङ्गुरको बोट त।
आरु अङ्गुर।
ल, this much for today. Bye bye भनिदिनु।